नेपाल र साउदी अरबबीच श्रम सम्झौतामा छिट्टै हस्ताक्षर हुने भएको छ। श्रम मन्त्री शरद सिंह भण्डारी र साउदी अरबका श्रम मन्त्री अहमद बिन सलेमन बिन अब्दुल्लाहिज अल राजीबीच रियादमा भएको बैठकमा यस विषयमा सहमति जुटेको हो। सन् 1980को दशकदेखि नेपालीहरू साउदी जान थाले पनि हालसम्म दुई देशबीच श्रम सम्झौता भएको छैन। नेपालीका लागि साउदी प्रमुख श्रम गन्तव्य मध्ये एक हो। हाल करिब 4 लाख नेपाली साउदीमा कार्यरत छन्, तर श्रम सम्झौता नहुँदा साउदीमा रहेका नेपालीले विभिन्न समस्या झेल्दै आएका छन्। हालको केही समस्याहरूबारे कुरा गरौं। एक, कफला प्रणाली। आधुनिक दास प्रणालीका रूपमा व्याख्या हुने यस प्रणाली अन्तर्गत कामदार आफ्नो प्रायोजकसँग पूर्ण रूपमा निर्भर हुन्छन्। रोजगारी परिवर्तन गर्न पनि कठिनाई हुन्छ। 2, न्यूनतम तलबको अभाव। साउदीले विदेशी कामदारका लागि न्यूनतम तलब तोकेको छैन, जसले गर्दा श्रमिकहरू न्यून तलबमा काम गर्न बाध्य छन्। नेपालले लागू गरेको खाना र बसाई बाहेक 1000 रियालको तलब कतिपय कम्पनीहरूले पालना नगर्ने समस्या छ। 3, एक्जिट पर्मिटको बाध्यता। साउदी श्रम कानून अनुसार कामदारले आफ्नो करार अवधि समाप्त भएपछि वा कुनै कारणले स्वदेश फर्कन चाहेमा एक्जिट पर्मिट लिनुपर्ने हुन्छ, जुन प्रायोजकको नियन्त्रणमा रहन्छ। यसले श्रमिकलाई घर फर्कन कठिन बनाउँछ। 4, तलब नपाइने समस्या। कतिपय कम्पनीहरूले करार अनुसार तलब दिने प्रतिबद्धता जनाए पनि कामदारले समयमा तलब पाउँदैनन् वा तलब कटौती गरिन्छ। 5, शव फिर्ता गर्न ढिलाइ। साउदीमा वर्षमा 200 भन्दा बढी नेपाली श्रमिकको मृत्यु हुने गरेको छ, तर उनीहरूको शव स्वदेश ल्याउन 1 देखि 6 महिनासम्म लाग्ने समस्या छ। 6, दोहोरो करार समस्या। कतिपय अवस्थामा श्रमिकहरूलाई जुन सम्झौता अनुसार पठाइन्छ, साउदी पुगेपछि फरक खालको करार पत्रमा हस्ताक्षर गराउन दबाव दिइन्छ। साउदीसँग हुने श्रम सम्झौताको मस्यौदामा के के विषयहरू समावेश गरिएको छ भन्ने खुलाइएको छैन। यद्यपि माथिका 6 बुँदामा नेपाल सरकारले स्पष्ट अडान राखेमा सोही अनुरूप सम्झौता गर्न सकेको खण्डमा भने नेपालीलाई राहत मिल्नेछ।